भारतीय सैनिकको अगाडि पर्खर लगाउँछु, फर्केर आउँछु। कसैले रोक्न सक्छ भने रोकेर देखाओ। वीर गोर्खा यहाँबाट सुरु हुन्छ। हे, कसैलाई लाग्यो होला? को को छ देशभक्तिहरू? म जाँदैछु कालो पानीमा, कालो पानीमा जाली लगाउन, कालो पानीमा तार लगाउन जाँदैछु। कोहीहरू छ जाने साथी यहाँ? कोहीहरू छ जाने? कसैले त रुसिटेको होला होइन यो भिडियो देखेर? सबै देशको सिमाना लुटिसके, तिमीहरू चाहिँ हाँसेर बसिरह है। म जाँदैछु सिमानामा तार लगाउन। कोहीहरू छ जाने? कोहीहरू छ जाने? कालो पानी फिर्ता गर, कालो पानी फिर्ता गर भनेर बोलेर आउँछ नै? आउँदैन बोलेर। अब जाग्नुपर्ने स्थिति आइसकेको छ। जति सिमाना छ उहाँ काँडे तार लगाउँ, तार लगाउने हो। अब कोही जाने छ? कतिले त गाली गरे होला है यो भिडियो बनायो भनेर। रियल हो यो, रियल, जोक होइन साथी हो, जोक होइन यो। म एक्लै जान्छु सिमानामा तार लगाउँछु, गएर कसले रोक्दो रहेछ? तिमीहरू के भनिरहेको छौ यार? उताबाट चाइनाले मिच्दै आएको छ, यताबाट भारतले मिच्दै आएको छ। भोलि नेपाल रहँदैन साथी हो, भोलि नेपाल रहँदैन। त्यसैले आजै गर्नुपर्छ। थाहा छ, एउटा उखान भन्छु। ब्राजिलमा नि यस्तै भएको थियो। ठुल्ठुला देशहरूले चाहिँ मिच्दै आएका थिए, तर सरकार केही बोल्न नसकेर, सरकार चुप्प बोल्न नसकेर, त्यहाँको सेना बोल्न नसकेर सबै जनताहरूले ठुल्ठुला पर्खाल लगाए, काँडे तार लगाए, यस्ता पर्खाल लगाए। थाहा छ, सबै घरबाट सय सय डलर उठाएर, के अरे हजार हजार डलर उठाएर पर्खाल लगाए जनताले नै। अब त्यसरी नै हर घरमा जनताले चाहिँ हजार हजार रुपियाँ उठाएर 2000 जति सक्दो सहयोग गरेर बोर्डरमा आफैले लगाउनु पर्यो। सरकार मौन छ, सरकारले गर्ने काम भनेर चुप लाएर बस्नु हुँदैन। त्यसैले म जाँदैछु। देशलाई कराएर हुन्छ, सरकारलाई कराएर हुन्छ, बाहिर देशलाई कराएर हुन्छ? हुँदैन साथी हो, हुँदैन। आफ्नो देशको सुरक्षा आफैले गर्नुपर्छ। म जाँदैछु, त्यसैले कोही आपत्ति छ कसैले? कसैलाई आपत्ति छ? काँडे तार लगाउन जान कोही आपत्ति परेको छ कसैलाई? कसैलाई आपत्ति परेको छ भने अहिले भनिहालौँ। देश कहाँ पुगिसक्यो? देश दुई ढुङ्गाको तरुल भएको छ हाम्रो देश नेपाल। थाहा छ? तरुल हुने अब दुई ढुङ्गाको तरुल हुने होइन, अब ढुङ्गा हुने, ढुङ्गा। उताबाट नि मिचेको छ, यताबाट नि मिचेको छ, दुई ढुङ्गा तरुल किचिन्छ। अब ढुङ्गा भएर नेपाल ढुङ्गा हुनु पर्यो। ढुङ्गाले कसैले किच्न सक्दैन, एउटा ढुङ्गाले एउटा ढुङ्गाले नै जवाब दिन सक्छ। त्यस्तो ढुङ्गा बन्न पर्यो अब नेपाल। त्यो ढुङ्गा बन्छ केवल केवल जनताहरूले। जनताहरू उठाउँ, जनताहरू सकेसम्म जति पनि बोर्डर छ पर्खाल लगाउँ, यस्तो पर्खाल लगाउँ, यस्तो पर्खाल, नसके तार लगाउँ, काँडे तार लगाउँ, अनि मात्रै ढुङ्गा बन्छ हाम्रो देश, नत्र बन्दैन ढुङ्गा। दुई ढुङ्गा बिचको तरुल भनेर भन्छ। यत्रो तरुल नेपाल तरुल सम्झेको छ तिमीहरूले। नेपाल ढुङ्गा बन्नको लागि के गर्नुपर्छ? जनता उठ्नु पर्यो, जनताले पर्खाल लगाउनु पर्यो।
घर घरमा उठेर जनताहरूले लगाउनु पर्यो। सरकार मौन छ, सरकारले बोल्न सक्दैन भने जनता उठ्नुपर्छ। अब जनता, म जाँदैछु कालापानी, कोही आपत्ति छ? कसैलाई आपत्ति छ? यदि मेरो साथमा कोही जान्छ भने आउनुहोस् कालापानी पर्खाल लगाउनलाई। कसैले आउन मन छैन भने कर लगाउँदिनँ म, कर लगाउँदिनँ, म एक्लै जाँदैछु। भारतीय सैनिकको अगाडि पर्खाल लगाउँछु, भारतीय सैनिकको अगाडि पर्खाल लगाउँछु, फर्केर आउँछु। कसैले रोक्न सक्छ भने रोकेर देखाओ। वीर गोर्खा यहाँबाट सुरु हुन्छ, कसैले रोक्न सक्छ?